Hello friends, please subscribe this channel for more videos and do not forget to press the bell icon for more updates and notifications. संसारमा यस्ता धेरै पुलहरू छन् जुन पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छन्। युरोपेली मुलुकहरूमा आकर्षक तरिकाले बनाइएका पुल पर्यटकका लागि आकर्षणको केन्द्रमा पर्छन्। अब नेपालमा पनि राजमार्ग र राजमार्ग आसपासका सहरी क्षेत्र नजिकका खोलामा सरकारले आकर्षक 20वटा पुलहरू बनाउने भएको छ। अहिले पश्चिम नेपालको भ्रमणमा निस्कने अधिकांश पर्यटकहरू केही समय निकालेर भए पनि कर्णाली र महाकालीमा नौलो प्रविधिमा बनाइएको पुल हेर्न पुग्छन्। अब त्योभन्दा पनि आकर्षक तरिकाले पुलहरू बन्ने भएका छन्, जसलाई सडक विभागले सिग्नेचर पुल भनेको छ। यसरी बन्ने पुलहरू मोटरेबल नै हुनेछन्। यस्ता पुलहरूलाई सुन्दर बनाउन रातको समयमा लाइटहरू पनि जोडिनेछ। सहर र राजमार्ग छेउमा बन्ने भएकाले यसले सहरको शोभा पनि बढाउनेछ। सडक विभागले नयाँ प्रविधिमा आधारित भएर देशका विभिन्न स्थानमा सिग्नेचर पुल निर्माण गर्ने प्रक्रिया अघि बढाइसकेको छ। काठमाडौँको शङ्खमूल, चितवनको नारायणी, मध्यतराईको चाँदी र बकैया लगायतका खोला तथा नदीमा यस्ता पुल बनाउने योजना अघि सारिएको छ। त्यस्तै कर्णाली क्षेत्र, नेपालगञ्ज, विजयपुर लगायतका स्थानमा विभिन्न नदीमा सुन्दर तथा आकर्षक तरिकाले सिग्नेचर पुल निर्माण गर्ने पनि जनाइएको छ। यो परियोजनाका लागि सरकारले बजेटको व्यवस्थापन पनि गरिसकेको छ। 20वटा सिग्नेचर पुलका लागि करिब 300 मिलियन अमेरिकी डलर अर्थात् 30 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। यस्ता पुलहरू अबको 6 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। निकट भविष्यमा नै कार्यान्वयनमा जाने यो परियोजनाका लागि करिब 15 अर्ब रुपैयाँ विश्व ब्याङ्कले सहयोग गर्नेछ भने बाँकी 15 अर्ब रुपैयाँ नेपाल सरकारले बेहोर्ने विभागले जनाएको छ। सबै स्थानको पहिचान भएपछि सम्भाव्य नदीहरूमा पुलको प्रारम्भिक डिजाइन गर्ने लगायतका काम सुरु गर्ने बताइएको छ। विभागको पुल महाशाखाले देशभरका करिब 160वटा पुल मर्मत तथा प्रतिस्थापन समेत गर्ने योजना अघि बढाएको छ। मर्मत हुन नसक्ने पुललाई हटाएर नयाँ बनाउने योजना पनि विभागको छ, तर यस्ता पुलहरू भने पुरानै प्रविधिमा आधारित हुनेछन्। विभागका अनुसार नेपालमा अहिले राजमार्ग र सहायक मार्गमा 2004वटा पुल छन्। त्यसमध्ये करिब 60वटा पुल ज्यादै जीर्ण भएकाले तत्काल पुनर्निर्माण गर्नुपर्ने आवश्यकता भएको छ।